यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। आगामी आर्थिक वर्षको बजेट संघीय संसदका दुवै सदनबाट पारित भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 बहुमतले पारित गरेसँगै दुवै सदनबाट बजेट पारित भएको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसअघि विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमा प्रस्तुत खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नका सम्बन्धित मन्त्रीले जवाफ दिनुभएको थियो। बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सरकारले थालेको सुशासनको अभियानले कुनै हालतमा विश्राम नलिने बताउनुभयो। बैठकमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयकका शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफमा परराष्ट्र मन्त्री एनपी साउदले नेपालको संविधानले निर्दिष्ट गरेको असंलग्न परराष्ट्र नीतिका आधारमा नेपालको कूटनीतिक सम्बन्ध अघि बढ़िरहेको बताउनुभयो। परराष्ट्र मन्त्री साउदले चाँडै नै 7वटा मुलुकमा रिक्त रहेको राजदूत नियुक्ति गरिने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नारायणगढ़ मुगलिन सड़क खण्ड जोखिमपूर्ण अवस्थामा रहेकाले त्यसको विकल्पका रूपमा त्रिभुवन राजपथलाई सुधार गर्ने र स्तरोन्नति गर्ने विषयमा छलफल अघि बढ़ाइएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगमले 3वटा साना जहाज खरिद गर्ने प्रक्रिया अघि बढ़ाएको पनि जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासन र विद्युतीय शासन प्रवर्धन एवं सदाचारको परिपालनामा मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले आगामी 10 वर्षलाई ऊर्जा विकास दशकको मार्गचित्र र कार्ययोजनाका साथ सरकारले काम गरिरहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समग्रमा बजेटको आकार नै घटेको हुनाले स्थानीय तह र प्रदेशमा पनि घटेको भए पनि संघमा भन्दा स्थानीय तहमा कम काम कटाएको जानकारी दिनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले विद्यालय उमेर समूहका बालबालिकालाई विद्यालयमा भर्ना गर्न आवासीय तथा छात्रवृत्तिको व्यवस्था, निशुल्क पाठ्यक्रमको वितरण, दिवा खाजा कार्यक्रम सञ्चालन आदिका लागि बजेट व्यवस्थापन गरिएको बताउनुभयो। त्यसैगरी शहरी विकास मन्त्री सीता गुरूङले खरिद सम्झौता भइसकेका योजनाहरूमा बजेट विनियोजन गरिएको बताउनुभयो। राष्ट्रिय सभाको हिजोको दोस्रो बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि मोटा धान प्रति क्विन्टल 3198 र मध्यम धान प्रति क्विन्टल 3362 रूपियाँ न्यूनतम मूल्य तोक्ने निर्णय गरेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न हिजो संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 को म्याद असार 26 गतेबाट लागू हुने गरी एक महिना थप गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्नुभएका बहालवाला सचिव कृष्ण बहादुर राउतलाई 24 घण्टाभित्र अदालतमा पेश गर्न आदेश दिएको छ। न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले सचिव राउतका हकमा उषा कार्कीले दायर गर्नुभएको बन्दी प्रत्यक्षीकरण रिट निवेदनमा प्रारम्भिक सुनवाई गर्दै त्यस्तो आदेश दिएको हो। काठमाडौँ महानगरपालिकाले कक्षा 11मा प्रदान गरिने छात्रवृत्तिका लागि आगामी साउन 20 गते परीक्षा लिने जानकारी दिँदै हिजो अनलाइन आवेदन खुला गरेको जनाएको छ। प्रतिनिधि सभाका सांसदहरूले सरकारले गरिबी पहिचान गरी निश्चित अवधिसम्म राज्यबाट सेवा सुविधा दिनुपर्ने संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको हिजो बसेको बैठकमा बताउनु भएको छ। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एकजनालाई हिजो पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ असनका केशव तुलाधर रहेको प्रहरीले जनाएको छ। दुई दिनदेखि परेको अविरल वर्षाका कारण झापा जिल्लाको जनजीवन प्रभावित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनप्रति विभिन्न राजनैतिक दलका नेता, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूले दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटार पुगेर उहाँहरूले निधन हुनुभएकी स्वर्गीय सीताको तस्विरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। चिनिया कम्युनिष्ट पार्टीले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनप्रति गहिरो दुःख व्यक्त गरेको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।